नमस्कार। सन् 2025 को आज पहिलो दिन, हामी पहिलो दिन तपाईमाझ अझै उत्साह र उमङ्गको साथमा चियो चर्चा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। आज टोपी दिवस पनि हो। टोपी दिवसको पनि तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँले आजबाट नयाँ योजना, नयाँ सपना बुन्नु भएको छ भने ती सम्पूर्ण कुराहरू पुरा हुन्। विशेष गरी त्यस्ता खालका योजनाहरू बुन्नुहोस् जुन योजनाहरू तपाईँले यो वर्ष सफल बनाउन सक्नुहुनेछ र त्यसमा लागि पर्नुहुनेछ। सम्पूर्ण दर्शकलाई सन् 2025 को पहिलो दिनको यो मजाको दिनमा धेरै धेरै स्वागत गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली सिनेमाका कलाकार, नेपाली सिनेमाका मेकर र विशेष गरी गीत सङ्गीतमा लागेका गायक गायिकाले दर्शकलाई हात जोडेर नमस्कार गर्नुहोस् एकपटक, किनकि अहिले नेपालका गायक गायिकाहरूलाई माथि आकाशमा उड्ने र एउटा महोत्सवमा पुग्ने, फेरि फर्केर आकाशमा उड्ने र अर्को महोत्सवमा पुग्ने, अझ भनौँ भ्याइ नभ्याइको अवस्था छ। यस्तो अवस्था छ कि आम्दानी पनि राम्रै छ, त्यसपछि कुदाकुद पनि गजब छ। तर एउटा कुरा म के भन्न चाहन्छु भने दर्शकवृन्द, नेपाली सिनेमाको पनि अवस्था त्यस्तै छ। नेपाली सिनेमा पनि 2-3 महिना चले, अब ब्रेक भएपछि फेरि भट्टाभट सुरु हुँदैछन्। फागुनमा 9वटा, चैतमा 5-6वटा, माघमा 5-6वटा फिल्म रिलिज हुन लागेका छन्। भनेपछि दर्शकले नेपालको मनोरञ्जन क्षेत्रलाई यसरी इन्टरटेन गरिरहेका छन् र यसरी साथ दिइरहेका छन् कि अहिले सबैको चुलो मजाले बलेको छ, वारवार्ती बलेको छ। तर एउटा कुरा म भन्न चाहन्छु, गीत सङ्गीतमा लागेका कलाकारलाई स्टेजमा पुगेपछि हरकत देखाउने काम नगर्नुहोस्। तपाईँका केही हरकतले अरू कलाकारहरू पनि लज्जित बन्नुपर्ने अवस्था नआओस्। केही भिडियोहरू, केही क्लिप्सहरू हेर्दाखेरि त्यस्ता खालका हरकत पनि देखिएका छन्। महोत्सवमा पुगेर के गर्ने के नगर्ने, एउटा कलाकारको इज्जत के हो र एउटा कलाकारले केसम्म गर्न सक्छ, त्यसले समाजमा के प्रभाव पार्छ, यो बारेमा पनि गम्भीर भएर सोच्नुहोला। यता नेपाली फिल्म बनाउने मेकरलाई पनि दर्शकले विश्वास गरिहाले, अब पैसा काटेर जस्तो सुकै फिल्म पनि हेर्न आउँछन् भन्ने तपाईँलाई लागेको छ भने त्यो भ्रमबाट पनि मुक्त हुनुहोला। दर्शक त्यसरी आउँदैनन्, दर्शक झुक्क्याउने काम पनि तपाईँले नगर्नुहोला। मेला महोत्सव चलिरहेको छ, नेपाली फिल्म चलिरहेको छ, बजार गरमाएको छ, अझै 2-3 महिना बजार मजाले गरमाउने अवस्था छ। यस्तो अवस्थामा सबैले दर्शकलाई भने एकपटक नमस्कार गर्नुहोस् र दर्शकले हामीलाई साथ दिएकोमा धन्यवाद दिनुहोस् र आफूले दर्शकलाई कसरी न्याय गर्न सकिन्छ, कसरी दर्शकलाई आफूहरूले तृप्त बनाउन सकिन्छ आफ्नो गीत सङ्गीत र फिल्मको माध्यमबाट, त्यता लाग्नुहोला। यही आग्रहको साथसाथै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चक्लेटी अनुहार, रोमान्स गर्न माहिर मानिएका पल शाहलाई नक्कली दारी जुङ्गा, त्यो पनि रत्न पार्कमा किनेको लगाइदिएपछि उनी चल्छन् त? कहाँबाट चल्नु? सामाजिक सञ्जालभरि ट्रोल हुन्छन्। तर उनी जे हुन् त्यही कुरा गराइयो भने के हुन्छ? दर्शकले पनि मन पराउँछन्। अब रामायणमा ट्रोल भएका दर्शकले बल्ल पल शाहको असली अनुहार र उनले के गर्न सक्छन् भन्ने कुरा मायावीमा हेर्न पाउने भएका छन्। फागुनको 14 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमाको एउटा रोमान्टिक गीत रिलिज भएको छ र रोमान्टिक गीत हेर्नुभयो भने गीतको अडियो एकैचोटि हिट हुँदैन है, यो बिस्तारै हिट हुन्छ। तपाईँले याद गर्नुहोला, यो गीत एकैचोटि मजाले चल्ने खालको गीत होइन, बिस्तारै बिस्तारै यो गीत चल्छ। दर्शकवृन्द, यो गीतमा एसडी योगी र सदिच्छा कटेलको स्वर छ, राम अविरल विष्टको शब्द छ र एसडी योगीकै सङ्गीत छ। र गीतको भिडियोमा तपाईँले पल शाह र नायिका दीपिका प्रसाईको रोमान्स हेर्न पाउनुहुनेछ। उनीहरू रोमान्टिक देखिएका छन् र नेपाली फिल्मको गीत सङ्गीतमा विशेष गरी फिल्मी शैलीका गीतहरू, रोमान्टिक शैलीका गीतहरूको अभाव झेलिरहेको समयमा यो गीतले केही हदसम्म दर्शकहरूलाई सन्तुष्ट दिन सक्छ। पल शाह र दीपिका प्रसाई सँगसँगै यो सिनेमामा तपाईँले प्रशान्त ताम्राकार, सुशील सिटौला, त्यस्तै गरी करिश्मा श्रेष्ठ लगायत कलाकारलाई पनि देख्नुहुन्छ। दिवाकर भट्टराई यो फिल्मका लेखक निर्देशक हुन् दर्शकवृन्द। र दिवाकरले के भनेका छन् भने यो गीत त अझै दर्शकले मन त पराउनु भएको छ, तर योभन्दा अझै बवाल 5वटा गीत त हाम्रो आउन बाँकी नै छ। भनेपछि गीत सङ्गीतको मामलामा हामी कति चुजी छौँ र कस्तो गीत बनाएका छौँ भन्ने कुरा एकपछि अर्को रूपमा दर्शकले हेर्न पाउनुहुनेछ भन्ने दिवाकरको भनाइ छ। र दिवाकर लभ स्टोरी फिल्म बनाउनको लागि पनि राम्रै चिनिएका निर्देशक हुन् दर्शकवृन्द। यस अर्थमा मायावीले फागुनको 14 गते तपाईँलाई प्रेमको एउटा नयाँ यात्रामा विचरण गराउनेछ र पल शाहलाई हामीले जस्तो भूमिकामा हेर्न पाएका छौँ, जस्तो भूमिकामा हेर्न चाहेका छौँ, पल शाह जेको लागि चिनिएका हुन् उनको लागि मायावी फिट देखिएको छ।
र पलले दीपिकासँग रोमान्स गरेका छन्। 5 वर्षपछि दिवाकर भट्टराई निर्देशनमा आएका छन् भनेपछि उनले मायावी खास केही त बनाए होलान् भन्ने अपेक्षा हामी गर्छौँ। मायावीको तपाईँले नयाँ गीत आएको छ, पक्कै पनि हेर्नुहोला। त्यो गीतले तपाईँलाई पक्कै पनि साथ दिनुहुनेछ र त्यो गीतले तपाईँलाई पक्कै पनि एक प्रकारले रोमान्स फिल गराउनेछ भन्ने आभास हामीले गरेका छौँ। फागुनको 14 गतेबाट यो गीत आउँदैछ। गीत बिस्तारै चल्छ तर गजब चल्दिन पनि सक्छ। दर्शकवृन्द, नायक प्रदीप खड्काले बल्ल पोस्टरबाट राम्रै तारिफ पाए। चलचित्र पिताम्बर, त्यसपछि तपाईँले हेर्नुभयो भने एक्टरको पोस्टर आएपछि भने प्रदीप खड्काको पोस्टरको पनि चर्चा भइरहेको छ। तर प्रदीप खड्काले सिनेमा इन्डस्ट्रीमा 10 वर्ष बिताउँदै गर्दाखेरि उनको जर्नी कस्तो रह्यो होला, उनको यात्रा कस्तो रह्यो होला, धेरैको लागि यो उत्सुकताको विषय बन्न सक्छ। तपाईँलाई जानकारी गराउँ, प्रदीप खड्काले एउटा भिडियो सार्वजनिक गरेका छन्, जुन भिडियोमा आफ्नो यात्राको बारेमा, आफ्नो 10 वर्ष करियरको बारेमा कुराकानी गरेका छन्। अब प्रदीप खड्का सिनेमा इन्डस्ट्रीमा न बाउ न आमा न कोही नभएको अवस्थामा एक्लै आएका हुन् र एक्लै लड्दै लड्दै आज उनी नेपाली फिल्मको एउटा राम्रो स्टार बनेका छन्। र प्रदीप खड्काले यो कुरा पनि गरेका छन् कि म त फिल्म इन्डस्ट्रीको मान्छेको कोही पनि सन्तान होइन, त्यस कारणले गर्दा म यहाँ आउँदाखेरि कोही पनि चिनेको थिइनँ। त्यो यात्रा मेरो लागि अझै उतार चढाववाला थियो। त्यसमाथि फिल्म बन्ने नबन्ने, चल्ने नचल्ने कुराले अझै बढी मन आतिन्थ्यो र पछि बुझ्दै जाँदाखेरि फिल्म चल्नको लागि दर्शकको साथ भए हुन्छ, बन्ने नबन्ने कुरा त मेकरको हातमा छ भन्ने पनि मैले बुझेँ। र आजको दिनसम्म आइपुग्दा मेरो करियर उतार चढाव हुँदै गयो, जसको कारणले गर्दा कहिले अप्स कहिले डाउन्स हुँदाखेरि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ र दर्शकको यो खालको साथ पाएँ भनेर प्रदीप खड्काले भनेका छन्। तर यो त प्रदीप खड्काको करियरको कुरा भयो, तर सिनेमा एक्टरभित्रको एउटा पात्रको करियर के होला, उसको उतार चढाव के होला, यसको लागि पनि तपाईँले माघको 16 गतेसम्म कुर्नुपर्ने हुन्छ। प्रदीप खड्का पनि दर्शकलाई यही अपिल गरिरहेका छन् कि मेरो यात्रा तपाईँले बुझ्नुभयो होला, तर मेरो जुन पात्र छ एक्टरमा त्यसको यात्रा कस्तो होला, त्यसको लागि भने फिल्म कुर्नुहोस् भनिरहेका छन्। प्रदीप खड्काको जुन करियर छ त्यो उतार चढावमा बितेको छ, धेरै फिल्म फ्लप, केही फिल्म हिट, यो अवस्था छ। तर उनले आफ्नो अभिनयको जादु भने सधैँ दर्शकलाई छरेका छन्। यसपटक पनि एक्टरबाट त्यही खालको जादु छर्न सकुन्, हाम्रो धेरै धेरै शुभकामना छ। सिनेमा 11:55 को पनि रिलिज मिति तोकिएको छ दर्शकवृन्द। यो सिनेमा चैतको 8 गतेबाट आउने भएको छ। क्राइम थ्रिलर जनरामा निर्माण भएको यो सिनेमा चैतको 8 गते आउने पक्का भएको छ। यसको पोस्टर रिलिज भएको छ। तपाईँलाई जानकारी गरौँ, पोस्टरमा महेश त्रिपाठी, सृष्टि श्रेष्ठ, एमएस अग्रज र डेब्यू अभिनेता सागर खनाल फिचर छन्। फिल्ममा बुद्धि तामाङ र विशाल पहाडीको पनि अभिनय छ। सिनेमाको निर्देशन केशव पाण्डेले गरेका हुन्। दर्शकवृन्द, फिल्ममा पाण्डेसँगै अग्रज र शेखर गेवालीको पटकथा छ र एउटा क्राइम थ्रिलर फिल्म हो। नेपालमा क्राइम थ्रिलर फिल्महरूले दर्शकहरूको खासै मन जितिरहेको अवस्था छैन। यो अवस्थामा 11:55 आउनेछ। अब 11:55ले दर्शकहरूलाई कति तर्साउने हो, कस्तो खालको यो सिनेमाले दर्शकहरूलाई अनुभूति गराउने, त्यसको लागि हामीले चैत 8 कुर्नुपर्छ। आशा गरौँ पक्कै पनि यो सिनेमाले कहीँ न कहीँ दर्शकको मन जित्नेछ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, पौषको 26 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो कारसाङ र कारसाङको आज ट्रेलर रिलिज भएको छ। यो सिनेमाका कलाकारहरूले केही अन्तर्वार्ता दिइसकेपछि यसको ट्रेलर रिलिज गरिएको छ, जहाँ तपाईँले दयाहाङ राई, त्यस्तै गरी जितु नेपाल, त्यस्तै गरी तपाईँले दिया मास्के लगायत कलाकार देख्नुहुन्छ। एम शेर्पाको निर्देशनमा तयार भएको यो सिनेमा, जसले शेर्पा समुदाय कथा भन्छ, त्यस्तै गरी यो सिनेमाले एउटा ग्रामीण परिवेशमा जन्मिएको परिवार कथा भन्छ, उनीहरूको गरिबीको कथा भन्छ। भनेपछि यो सिनेमाको कथाले सबैलाई छुने र दर्शकहरूले पनि मन पराउने विश्वास गरिएको छ। र यो सिनेमामा तपाईँले हेर्नुभयो भने दयाहाङ राई झाँक्री बनेका छन् र उनी आगोमाथि हिँडेका छन्। दयाहाङ राईले रियलमै यो जुन दृश्य छ त्यो दृश्य गरेका रहेछन्, किनभने झाँक्रीले जुन त्यो आगोमा हिँड्ने दृश्य छ त्यसमा विशेष गरी मन्त्र फुकेपछि त्यो आगोले नपोलेको भन्ने कुरा दयाहाङ राईको छ। अब यो कुरा तपाईँले कसरी पाउनुहुनेछ, कस्तो पाउनुहुनेछ, दयाहाङ राईलाई फरक फरक क्यारेक्टरमा काम गरिरहेका दयाहाङ राईलाई यो फिल्ममा कस्तो पाउनुहुनेछ, यसका लागि तपाईँले चलचित्र कारसाङ हेर्नुपर्नेछ। यसको आज ट्रेलर रिलिज भएको छ। पौष 26 गते यो सिनेमा आउँदैछ, प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, महोत्सवको कुराकानी गरौँ र महोत्सवको कुराकानी गर्नुपर्दा यति बेला नायक पल शाह र गायक दुर्गेश थापाको चर्काचर्की भिडन्त चलिरहेको छ महोत्सवमा। कसले कति क्राउड तान्ने, कसरी आफूलाई प्रस्तुत गर्ने, कुन तरिकाले प्रेजेन्ट गर्ने भन्ने कुरा तपाईँले हेर्नुभयो भने खैरेनी महोत्सवमा पुगेर पल शाहले छमछमी नाचे, दर्शकहरूले उनलाई गजबले साथ दिए, क्राउड पनि ठुलो आएको थियो। त्यही ठाउँमा उनले गीतहरू पनि रिलिज गरे, आफ्नो गीतहरूको भिजुअल पनि देखाए।
तर फेरि यतापट्टि दुश्मन हेरेको हेरै भन्ने गीत रिलिज गरिरहेका दुर्गेश थापा पनि त्यही खैरेनी महोत्सव पुगेछन् र खैरेनी महोत्सव पुगेर पनि उनले त्यहाँ त्यही स्टाइलमा आफ्नो गीत सङ्गीत प्रस्तुत गरे जुन स्टाइलमा पल शाहले केही दिन अगाडि त्यहाँ गएर नृत्य गरेका थिए। यहाँ त दुर्गेश नाच्न पनि अगाडि बढेका छन्, गीत गाउन पनि अगाडि बढेका छन्। र एउटा कुरा के बुझ्नुपर्छ भने महोत्सवमा पुगेपछि दर्शकको क्राउड चाहिँ पल शाहको लागि मात्र होइन, दुर्गेश थापाको लागि पनि उस्तै देखिने रहेछ। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु। भनेपछि अहिले फेरि गीत सङ्गीतमा त टकराव देखियो नै पल र दुर्गेशको, अब यहाँ टकराव देखिँदैछ महोत्सवमा पनि। र महोत्सवमा उनीहरू उस्तै उस्तै स्टाइलको प्रेजेन्टेसन गरिरहेका छन्, उस्तै उस्तै स्टाइलले उनीहरू आफूलाई प्रस्तुत गरिरहेका छन्। पल स्टेजमा डान्स गरिरहेका छन्, आफ्नो गीतको भिडियो देखाइरहेका छन्, दुर्गेश पनि त्यही गरिरहेका छन्। उनी त गायक हुन् तर पनि उनी नाचिरहेका छन्, दुई तिनवटा कोरस राखेर उनी मस्तले नाचिरहेका छन्। भनेपछि महोत्सवमा दुर्गेश र पल दुवैले दर्शक तान्न सफल भएको देखिन्छ र स्टाइल पनि उस्तै उस्तै देखिन्छ। दर्शकवृन्द, यो स्टाइलको भिडन्त पनि के हो, पक्कै पनि दुईजनाले जवाफ देलान्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोस् र आफ्नो प्रतिक्रिया दिनुहोला। र नयाँ वर्ष 2025 को तपाईँलाई फेरि पनि धेरै धेरै शुभकामना छ। तपाईँले आँटेका चाहेका सबै कुराहरू पुरा हुन् र त्यस्ता चिजहरू आँट्नुहोस् जुन तपाईँले पुरा गर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।